नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। राजनीतिक दलहरू चुनावी प्रचारमा व्यस्त, चुनावी घोषणा झैं बनेनन्। उम्मेद्वारका लिखित प्रतिबद्धता नहुँदा मतदातामा अन्यल। नेपाली कंग्रेसद्वारा बागी उम्मेद्वारलाई निष्क्रिय हुन आग्रह। राजसपा वरिष्ठ नेता बालेन शाह बालेनलाई भेट्न सुदूरपश्चिममा युवा र सर्वसाधारणको भिड। 7 वर्ष अघिदेखि सुरु बुटवल नारायणगढ सडक खण्ड कहिले सकिन्छ टुङ्गो छैन। दाउन्ने क्षेत्रमा पर्खाल लगाउने काम धमाधम, दाउन्नेको जोखिम घट्ने आशा। भारत र युरोपियन युनियन बीच ऐतिहासिक स्वतन्त्र व्यापार सम्झौता। अब भारतीय सामान युरोप र युरोपका सामान भारत आयात निर्यात हुने। र काठमाडौँमा एन्फा राष्ट्रिय लिग जारी। मंगलबार त्रिभुवन आर्मी क्लब र लालीगुराँस स्पोर्ट्स एसोसिएसनले बराबरी खेल्दै अङ्क बाँडे।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। बारामा एकै परिवारका दुईजनाको मृत्यु भएको छ, 3 जना घाइते भएका छन्। बुधबार बिहान कसरी यस्तो भयो? एक रिपोर्ट।
बारामा एकै परिवारका आमा छोराको निर्मम हत्या भएको छ। अज्ञात व्यक्तिको धारिलो हतियार प्रहारबाट मण्डल परिवारका 52 वर्षीय आमा र उनका 32 वर्षीय छोरा घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। बाराको परवानीपुर गाउँपालिका 1 रहरियाडीमा माघ 14 गते बिहान करिब 3 बजेको समयमा अज्ञात व्यक्तिले धारिलो हतियार प्रयोग गरी आक्रमण गरेका थिए। सो घटनामा मण्डल परिवारकै अन्य 3 जना गम्भीर घाइते भएका छन्। गम्भीर घाइते 3 जनाको परवानीपुर स्थित एलएस न्युरो अस्पतालमा उपचार भइरहेको छ। उनीहरूको स्वास्थ्य अवस्थाबारे थप विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। हत्या कसले र किन गरेको भन्ने विषयमा हालसम्म खुल्न नसकेको भन्दै प्रहरीले घटनाको अनुसन्धान सुरु गरेको जानकारी दिएको छ। घटनापछि स्थानीय क्षेत्रमा त्रासको वातावरण सिर्जना भएको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
दलहरू चुनावी प्रचारमा व्यस्त छन्, तर घोषणा पत्र बनाउनेतर्फ ध्यान छैन। यसले मतदाता अन्यलमा छन्। एक रिपोर्ट।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि नयाँदेखि पुराना सबै राजनीतिक दल घोषणापत्र बनाउन व्यस्त छन्। जेनजी आन्दोलनको जगमा हुन लागेको निर्वाचन भएकाले अधिकांशले आन्दोलन र युवाका भावना समेट्ने प्रयास गरिरहेका छन्। अधिकांश दलले सुशासन, पारदर्शिता र भ्रष्टाचार मुक्त समाजलाई प्रमुख एजेन्डा बनाएका छन्। देशभर चुनावी सरगर्मी बढिरहेका बेला जनता समाजवादी पार्टी नेपालले जनता माझ जान 27 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। स्वतन्त्रता, समानता, सामाजिक न्याय, समृद्धि र समाजवादलाई आदर्श वाक्य मानेर जसपा नेपालले राष्ट्रिय समस्याको समाधान गर्न संविधान संशोधन अथवा पुनर्लेखन गरी मुलुकलाई निकास दिनुपर्नेमा जोड दिएको छ। यसका साथै शिक्षा तथा स्वास्थ्यमा सुधारको प्रतिबद्धता पनि जसपा नेपालले गरेको जनाएको छ। 2079 को निर्वाचनमा ठूलो दल बनेको नेपाली कंग्रेसले पार्टी सभापति गगन थापाको नेतृत्वमा घोषणापत्र तयार गरिरहेको छ। बदलिएको पार्टीको रूपमा कंग्रेसले जेनजी आन्दोलनमा उठेका युवा पुस्ताको माग सम्बोधन हुने गरी सुशासन, पारदर्शिता र भ्रष्टाचार मुक्त समाजको निर्माण एवं शिक्षा, स्वास्थ्य र रोजगारीलाई प्राथमिकता दिने गरी घोषणापत्र तयार गर्दैछ। नेकपा एमाले पनि समृद्ध नेपाल, सुखी नेपाली राष्ट्रिय लक्ष्य गन्तव्य निर्धारण गरेर बदलिदो राजनीतिक परिवेश समेतलाई मध्यनजर गरी घोषणापत्र तयारीमा जुटेको छ। मुलुकको समग्र विकास, आर्थिक, सामाजिक, शिक्षा तथा स्वास्थ्यको रूपान्तरण हुने खालका घोषणापत्र तयार गरी जनतामाझ जाने एमाले जनाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी पनि आसन्न निर्वाचनमा जेनजी आन्दोलनका माग सम्बोधन हुने गरी घोषणापत्र बनाउन व्यस्त छ। रासोपाले युवालाई लक्षित गर्दै स्वदेशमा उद्यमशीलता विकास गर्ने र 10 वर्षभित्र सम्मानजनक आय स्थापित हुने खालका योजना सहित घोषणापत्र बनाउँदैछ। यी बाहेक पनि नेपाली कम्युनिस्ट पार्टी, उज्यालो नेपाल पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीदेखि साना तथा नयाँ दलहरू पनि चुनावी घोषणापत्र बनाउन व्यस्त छन्। चुनावको समयमा आकर्षक योजना र नाराका साथ घोषणापत्र तयार गर्ने तर चुनाव जितेर गएपछि प्रतिबद्धता बिर्सने प्रवृत्ति छ। यो प्रवृत्ति यसपटक दोहोरिनुहुन्न। बुटवल टुडे टिभीका लागि राजनीतिक रिपोर्ट।
बालेन्द्र शाह बालेनप्रति अहिले युवा जनताको निकै आकर्षण छ। यही आकर्षणका कारण बालेन जहाँ पुग्नुहुन्छ त्यहाँ नागरिकको पहिरो लाग्छ। चुनावी प्रचारका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह चुनावी प्रचार प्रसारका क्रममा सुदूरपश्चिम पुग्नु भएको छ। बालेन मंगलबार धनगढी पुग्दा जनसागर नै उत्रेको थियो। भीड धेरै भएपछि सशस्त्र प्रहरी र नेपाल प्रहरीको कडा सुरक्षा व्यवस्थाबीच बालेन प्रचार कार्यालय पुग्नुभयो। उहाँले समर्थकहरूलाई पार्टीको झण्डा तथा नेपालको राष्ट्रिय झण्डा फहराउँदै हात हल्लाएर अभिवादन गर्नुभयो। कैलाली निर्वाचन क्षेत्र नम्बर 5 का लागि खोलिएको प्रचार प्रसार कार्यालयमा पुग्दा ठूलो संख्यामा कार्यकर्ताहरू उहाँको स्वागतका लागि उपस्थित थिए। बालेन धनगढी आउने जानकारी पाएपछि बिहानैदेखि कार्यकर्ताहरू प्रचार कार्यालय आसपास भेला भएका थिए। स्वागतका लागि उपस्थित अधिकांश समर्थक कलेजका विद्यार्थीहरू रहेको र केही विद्यार्थी विद्यालय पोसाकमै देखिएका थिए। नेपाली कंग्रेसले बागी उम्मेद्वारलाई निष्क्रिय हुन आग्रह गरेको छ। देश परिवर्तन गर्ने बेलामा पार्टीभित्रको आन्तरिक विवाद बाहिर ननिकाल्न नेतृत्वले आग्रह गरेको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसले बागी उम्मेदवारी दिएका उम्मेद्वारलाई आफ्नो उम्मेद्वारलाई निष्क्रिय गर्न निर्देशन दिएको छ। मंगलबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै कांग्रेसले केही स्थानमा पार्टीबाट विद्रोह गरेर छुट्टै उम्मेदवारी दर्ता गराएको अवस्थामा आफ्नो उम्मेद्वारलाई निष्क्रिय गर्दै पार्टीको आधिकारिक उम्मेद्वारलाई सहयोग गर्न निर्देशन दिएको जनाएको हो। पत्रकार सम्मेलनमा कांग्रेस प्रवक्ता एवं केन्द्रीय प्रचार प्रसार समिति संयोजक देवराज चालिसेले छोटो समयका कारण टिकट वितरणमा केही कमजोरी भएको हुन सक्ने भन्दै त्यसलाई स्वीकार गरेर पार्टीको आधिकारिक उम्मेद्वारलाई सघाउन निर्देशन दिएको जानकारी दिनुभयो। उहाँले पार्टीमा देखिएका कमी कमजोरीलाई आगामी दिनमा सुधार गर्ने बताउनुभयो। निर्वाचन केन्द्रित प्रचार प्रसारका लागि सातै प्रदेश र वाडासम्म निर्वाचन परिचालन समिति बनाएर अघि बढ्न आवश्यक निर्देशन दिइसकेको उहाँले बताउनुभयो।
केही निर्वाचन क्षेत्रमा ती सबै साथीहरूले आफ्ना समयभित्रै आफ्नो उम्मेदवारी पार्टीको अनुशासनभित्र रहेर पार्टीको साथीहरूलाई समर्थन गरेर र केही ठाउँमा सामान्य कार्यकर्ता जो हिजो काङ्ग्रेसको मतदाता थियो, यद्यपि त्यो धेरै हाइलाइटेड नहोला, ती मान्छेहरू पनि कहीँ कहीँ तपाईँको उम्मेदवार भएको सुनिएको हुनाले ती सबै मित्रहरूलाई अहिले आफ्नो उम्मेदवारलाई स्थगन गरेर पार्टीको उम्मेदवारलाई विजयी बनाउनको लागि हामीले उहाँहरूलाई निर्देशन दिएका छौँ, आह्वान गरेका छौँ र उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ। सायद मलाई लाग्दछ यो केही दिनमा त्यो क्लियर पिक्चर हाम्रो काङ्ग्रेस पार्टीको आफ्नो भोट सुरक्षा, उम्मेदवारको एक उम्मेदवार, यो परिस्थिति बढ्दै जानेछ। विशेष गरेर विशेष महाधिवेशनपछि गठित यो नयाँ केन्द्रीय समितिले अत्यन्तै 24 घन्टाको लगभग हाराहारीमा उम्मेदवारको चयन गर्नु पर्यो। केही कठिनाई पनि भयो। कति कुरा हामीले वास्तविक हामीले जुन किसिमको पारदर्शिता र वास्तविक सूचनामा आधारित भएर चयन गर्नुपर्ने हाम्रा नीतिहरू थिए, ती नीतिहरू छोटो समयमा हामीले अपनाउन सकेनौँ। त्यसले गर्दा केही ठाउँमा केही त्रुटि भयो कि केही न्याय पुगेन कि भन्ने अनुभव छ। यद्यपि त्यो भविष्यका दिनमा त्यसलाई सच्याउँदै जानेछौँ। यो चुनावको टिकट मात्रै कार्यकर्ता र नेताको मूल्याङ्कनको आधार होइन।
प्रवक्ता चालिसेले आगामी 5 वर्षमा पार्टीको नेतृत्वमा देश निर्माण गर्ने योजनाका साथ घोषणापत्र निर्माण भइरहेको र केही दिनभित्रै सार्वजनिक हुने उल्लेख गर्नुभयो। उहाँले कांग्रेसले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि देशभरका 165वटै निर्वाचन क्षेत्रमध्ये 106 जना नयाँ उम्मेद्वारलाई चुनावी प्रतिस्पर्धामा अघि सारेको जानकारी दिनुभयो। उहाँले निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता जनाउँदै छुट्टै आन्तरिक आचार संहिता समेत जारी रहेको बताउनुभयो। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट।
चुनाव नजिकिएको छ। उम्मेद्वारहरू आफ्नो जित निकाल्ने दाउमा छन्। तर आम मतदाता के भन्छन्, हेरौँ बुटवलका एक मतदाताको भनाई।
नारपुरदेखि यहाँसम्म पोखराबारीसम्म हाम्रो सौर्यसम्म अब बाटो अझै बनेकै छैन। अब कस्तो नेता परेछन् के परेछन् यहाँ अहिलेसम्म उता जम्मै टल्किसक्यो, यता माथितिर टल्किसक्यो, बिचमा खाली छ। अनि यहाँ गाउँ समाजमा पनि अब तपाईँको विकासहरू त्यति भएको छैन। अरू अरू वार्डमा भइरहेको छ, हाम्रो वार्डमा छैन। हाम्रो यताको यो एरियाको नेतै त्यस्तै छन् कि के छन्, के भनौँ अब यति नै हो।
बुटवल एरिया पर्छ तर
बुटवल एरिया हो, बुटवल एरिया हो भन्न मात्रै केही छैन, हाम्रो यहाँ विकासै छैन।
कर बोझाउने हामीलाई सुकुम्बासी विकास गर्ने।
भोट हामीले दिन्छौँ, बजेट जति सुकुम्बासीमा जान्छ। उहाँ गल्ली गल्लीमा अब पिच भइसक्यो, नाली बनिसक्यो, हाम्रो यहाँ छैन। गाउँघरमा उतापट्टि अब त्यो पूर्व साइडमा अब त्यो नाली चाहिँ छैन, दक्षिण साइडमा नाली चाहिँ छैन, न पिचै छ। अब जसले बनाउँछ उसैलाई भोट दिने हो हामीले, अब विकास गर्नेलाई भोट दिने। अब भोट त आजसम्म दिइरहेछन्, छुटेको छैन। ल मेरो भनाइ यति हो।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् 7 वर्ष अघिदेखि सुरु बुटवल नारायणगढ सडक खण्ड कहिले सकिन्छ टुङ्गो छैन। दाउन्ने क्षेत्रमा पर्खाल लगाउने काम धमाधम, दाउन्नेको जोखिम घट्ने आशा। भारत र युरोपियन युनियन बीच ऐतिहासिक स्वतन्त्र व्यापार सम्झौता। अब भारतीय सामान युरोप र युरोपका सामान भारत आयात निर्यात हुने। र काठमाडौँमा एन्फा राष्ट्रिय लिग जारी। मंगलबार त्रिभुवन आर्मी क्लब र लालीगुराँस स्पोर्ट्स एसोसिएसनले बराबरी खेल्दै अङ्क बाँडे।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
7 वर्ष अघिदेखि सुरु बुटवल नारायणगढ सडक खण्ड कहिले सकिन्छ टुङ्गो छैन, तर दाउन्ने क्षेत्रमा पर्खाल लगाउने काम धमाधम भएको छ। यसले दाउन्नेको जोखिम घट्ने आशा पलाएको छ।
7 वर्ष अघिदेखि सुरु भएको बुटवल नारायणगढ सडक खण्ड कहिले सकिने हो टुङ्गो छैन, तर पछिल्लो समय विस्तार अन्तर्गत हाल दाउन्ने खण्डमा धमाधम काम भइरहेको छ। पर्खाल लगाउने र सडक ढलान गर्ने काम तीव्र गतिमा भइरहेको हो। 14 किलोमिटर दाउन्ने सडक खण्ड मध्ये पूर्वी क्षेत्रमा 2.5 किलोमिटर र पश्चिमी खण्डतर्फ कालोपत्रे र ढलान गरेर 6 किलोमिटर एकतर्फी काम भइसकेको छ। ठेकेदार कम्पनी चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसनका इन्जिनियर राकेश झाका अनुसार दिनरात काम गरेर माघभित्र यातायात सञ्चालनका लागि सहज बनाउने प्रयास भइरहेको छ। विशेष गरी यस खण्डमा सबैभन्दा बढी सडक अवरुद्ध हुने विश्वकर्मा मन्दिर आसपासमा अहिले धमाधम काम भइरहेको छ। 113 किलोमिटर सडक विस्तार अन्तर्गत अहिलेसम्म 76% काम सम्पन्न भएको छ। 44 महिनामा निर्माण हुनुपर्ने सडक 7 वर्षमा पनि नबन्दा यात्रु र स्थानीयले शास्ति भोग्नु परेको छ। सरकारले चौथो पटकका लागि यो आयोजनाको म्याद 2083 साउन मसान्तसम्म म्याद थप गरेको छ। बुटवल नारायणगढ सडक आयोजनालाई सरकारले अब म्याद नथप्ने चेतावनी दिएपछि काममा केही गति थपिएको छ। बुटवल टुडे टिभीको लागि जिल्ला रिपोर्ट।
15 वर्ष अघिदेखि सञ्चालित बुटवलको कृषि बजार विवादमा परेको छ। स्थापनादेखि बसेका व्यवसायी विरोधमा उत्रदा 18 महिना अघिको सटरको बोलपत्र खोल्न सकिएको छैन। एक रिपोर्ट।
बुटवलमा रहेको यो कृषि उपज तथा थोक बजार केन्द्र 15 वर्ष अघिदेखि सञ्चालनमा छ। बुटवल उपमहानगरपालिकाको जग्गामा संघीय सरकारको कृषि तथा पशुपन्छी मन्त्रालयले यो कृषि बजार निर्माण गरेको हो। 10 वर्षमा भाडा कटाउने गरी कृषि उपज तथा थोक बजार केन्द्रमा लुम्बिनी फलफूल तथा तरकारी व्यवसायी संघमा आबद्ध व्यवसायीहरूले समेत लगानी गरेका थिए। व्यवसायीहरूले गरेको लगानी रकम सम्झौता अनुसार 10 वर्ष तरकारी तथा फलफूल व्यवसायका लागि सटर उपलब्ध गराएर सकिएको छ। 2077 सालमा यी सटरहरू टेन्डर प्रक्रियामा जानुपर्ने हो, तर व्यवसायीहरूले सटर टेन्डर प्रक्रियामा जान अस्वीकार गर्दै आइरहेका छन्। व्यवसायीहरूले आफूहरूले व्यवसाय गरिरहेको अवस्थामा नै व्यवसाय सञ्चालन गर्न पाउनुपर्ने माग गर्दै आएका छन्।
व्यवसायिक नाताले अथवा अहिले चाहिँ म अध्यक्ष निर्वाचित भएको नाताले पनि मैले के भन्छु भने हिजोको दिनमा मेरो त्यही कुरा थियो कि हामी व्यवसायलाई टेन्डर प्रक्रियामा जानु हुँदैन, होइन? हामी व्यवसायहरूको कुनै यदि चाहिँ कतै अन्त योभन्दा राम्रो व्यवस्थापनको रूपमा हामीलाई चाहिँ व्यवसाय के अरे पायो भने हामी त्यहीँ जाने हो। तर चाहिँ हामी टेन्डरमा चाहिँ जाने कुनै पनि सोचै छैन। टेन्डरमा जाने, टेन्डरमा गएर प्रतिस्पर्धा गर्ने भन्ने कुराहरू छँदै छैन। मेरो आफ्नो भावना र म भोलिको दिनमा सकेसम्म आफ्नो बरु चाहिँ जे होला होइन, पर्दा सबै सहन सकिन्छ, तर टेन्डरमा नजाने चाहिँ मेरो प्रतिबद्ध छ। यो हामी व्यवसायलाई
व्यवसायको विरोधका बावजुद 2071 भदौमा कृषि उपज तथा थोक बजार केन्द्रका सटर भाडामा लगाउन टेन्डर आह्वान भएको थियो। टेन्डर आह्वान अनुसार 267 व्यवसायीले 6 महिनाको भाडा रकम सहित जम्मा गरेका थिए, तर टेन्डर खोल्न व्यवसायीहरूले दिएनन्। उनीहरू टेन्डरको विरोध गर्दै अदालतसम्म पुगे। अदालतले टेन्डर यथावत राख्न भनेपछि अहिले पुरानै व्यवसायीहरू व्यवसाय सञ्चालन गर्दै आइरहेका छन्, जो सधैँभरि आफैले व्यवसाय गर्न पाउनुपर्ने अडानमा छन्।
अहिले त भाडा बढाएकै छ, भाडा त बेसरी बढ्यो नि त। त्यो पनि अब यस्तो उता कोरोनाको मारमा परियो, अहिले बल्ल बल्ल अलिअलि सुधार छ, देशको स्थिति यस्तै छ। लगानी लगाइयो, अहिले लगानीको हिसाबले ब्याङ्कको ऋण पनि त्यस्तै छ, तिर्न सकेको छैन। फेरि यता फेरि यो टेन्डरको प्रक्रिया सुरु भयो।
कृषि बजारमा तल्लो तल्लामा 67वटा सटर छन्, जसमध्ये 65वटा सटर भाडामा दिन लगाइएको छ।
अब टेन्डरमा गयो भने अब व्यापारी विस्थापित हुने।
सटर सञ्चालन गरिरहेका पुराना व्यवसायीहरूले आफूहरूले वर्षौंदेखि यही शर्तमा व्यवसाय गर्दै आएको र अब पनि यथास्थितिमा नै काम गर्न पाउनुपर्ने माग दोहोऱ्याइरहेका छन्। थोक बजार स्थापना गर्दा सरकारी निकायसँग आफूहरूले पनि लगानी गरेकाले टेन्डर बिना नै आफूहरूले व्यवसाय सञ्चालन गर्न पाउनुपर्ने उनीहरूको माग रहेको छ। टेन्डर आह्वान गर्दा सटर भाडा बढ्ने हुँदा कृषिका सामग्रीहरू महँगो पर्ने भएकाले कृषि उपज तथा थोक बजार केन्द्रका व्यवसायीहरू डराएका हुन्। उनीहरू टेन्डर महँगोमा आह्वान भएको बताउँदै नयाँ व्यवसाय पनि यी सटरहरूमा टिक्न नसक्ने बताउँछन्।
टेन्डर प्रक्रियामा त यहाँ सबभन्दा पहिला नहुनु पर्ने हो, किनभने यो यस्तो व्यवसाय हो कि तपाईँको किसानको खेतदेखि लगायत लिएर तपाईँको उपभोक्ताको किचनसम्मको लागि, भान्सासम्मको लागि यो पुर्याउने चिजहरू हो। यसलाई चाहिँ 1 रुपियाँ 2 रुपियाँ मात्र नाफा खाएर कारोबार गर्ने चिज हो। अब तपाईँको टेन्डरमा यो मन्डी गइदियो भने भोलि गएर भाडा बढोतरी गर्नुपर्छ। तपाईँको 10 रुपियाँ पर्ने चिज सिधै 150 रुपियाँ बेच्नु पर्ला, 100 रुपियाँ किलो बेच्नु पर्ला। त्यसले गर्दा उपभोक्तालाई चाहिँ मार पर्न जान्छ। त्यसले गर्दा यो टेन्डर नभएको नै जाति हो सबैको लागि, सबैको हितको लागि। टेन्डर परि पनि सक्यो भने पनि तपाईँको धेरै भनेको 1-1.5 महिना 2 महिनासम्म व्यक्तिहरू यहाँ बस्न सक्नुहुन्छ। त्यसपछि आफ्नो झोला बोक्ने र आफ्नो बाटोतिर लाग्ने, अर्को कुनै बाटै छैन।
2067 साल भदौ 20 गतेदेखि सञ्चालनमा आएको कृषि बजारमा 3वटा किसानका सटरसहित 67वटा सटर रहेका छन्, जहाँ दैनिक 2 करोड रुपियाँ बराबरको कृषि उपजको किनबेच हुन्छ। भारतदेखि चीनसम्मका कृषि उपज बजारमा आउँछन्। यति ठूलो बजारमा टेन्डर प्रक्रियाको विरोधमा व्यवसायीहरूले पछिल्लो 18 महिनादेखि विभिन्न निकायमा मुद्दा दायर गरेका छन्।
आह्वान गरेर टेन्डर खुलाइसकेको र 267 जनाले टेन्डर बिड पनि गरिसक्नु भएको छ र त्यो चाहिँ त्यसका कागजपत्रहरू हाम्रो अब एउटा बुटवल इपरका प्रहरी कार्यालयमा सुरक्षित छन् र विशेष व्यवसायहरूले अलिकति असन्तुष्टि व्यक्त गरिसकेपछि सर्वोच्च अदालतमा यसलाई एउटा मुद्दा चाहिँ दायर गर्नुभएको थियो र त्यस मार्फत अब त्यो जिल्ला एउटा सर्वोच्च अदालतले यसलाई रिट खारिज गरिसकेको छ र विशेष गरी जिल्ला अदालतमा यसको चाहिँ मुद्दा उहाँहरूले पुनः चाहिँ राखेका कारणले गर्दा अदालती प्रक्रियाले गर्दाखेरि टेन्डर खुलेको छैन। खुल्दाका घरी यो कार्यान्वयन हुन जान्छ, त्यसमा दुई मत छैन। नियमसङ्गत अब सबैले नियमभन्दा बाहिर कोही पनि जान नमिल्ने भएका कारणले नियममा एउटा प्रक्रियामा छ, त्यो अदालती प्रक्रिया टुङ्गो लाग्दा अगाडि यो कार्यान्वयन।
संघीय सरकार, प्रदेश सरकार, बुटवल उपमहानगरपालिका र व्यवसायीहरूले बजारलाई बन्द हुन दिनु हुँदैन। मिलेर समाधानको बाटो खोज्नुपर्छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
कुनै समय थियो रूपन्देहीको कञ्चन गाउँपालिका निकै सफा थियो, तर त्यही कञ्चन अहिले फोहोर बन्दै गएको छ। एक रिपोर्ट।
कुनै बेलाको सफा कञ्चन अहिले फोहोरिएको छ। बढ्दो जनघनत्वसँगै कञ्चन गाउँपालिकामा यति बेला फोहोर व्यवस्थापन चुनौतीको विषय बनेको छ। फोहोर व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा ठोस निर्णय कार्यान्वयन हुन नसक्दा फोहोर मुख्य सडकको दायाँ बायाँ यत्रतत्र छरिएका छन्। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको प्रवेशद्वार समेत रहेको यस मुख्य सडक खण्डमा यसरी फोहोरहरू फालिएका छन्। यो मुख्य सडक जस्तै अन्य क्षेत्रहरूमा पनि फोहोर व्यवस्थापनका कुरा उति नै चुनौतीका रूपमा उभिएका छन्। घर नजिकै फोहोर ल्याएर यसरी बाटोघाटोमा थुपारिदिँदा अत्यन्त दुःख लागेको स्थानीयहरू बताउँछन्।
यो देउरालीदेखि लिएर यहाँ पिप्री चापासम्म, यो चिसापानीसम्म यस्तै फोहोर छ। यहाँ बाख्रा चराउँदा पनि बाख्रालाई कुकुरले टोक्ने, फोहोरो सिनो लिएर यहीँ फाल्ने, लत्ता कपडा लिएर फाल्ने, खाका जुठा भाँडा लिएर यहीँ फाल्ने। हामीलाई यो केही सुरक्षित भएन। नजिक घर भएकोलाई धेरै टर्चर भयो। बाँदरले र कुकुरले छोडेन। हामीलाई बाटो हिँड्न पनि डर भयो, केटाकेटीलाई स्कुल पठाउन पनि हामीलाई डर भयो। ल
सफा त लाग्दैन, यहीँ फोहोर छ, यहीँ कचडा छ, सबै कचडा भन्ने ठाउँमा फाल्दैनन्।
5 को देउरालीदेखि हाम्रो घुमाउमा अति नै फोहोर भेटेको छ। सफा गर्न पनि सङ्घ संस्था राजनीति कसैले पनि चेष्टा दिएका छैनन्। हामीले चाहिँ बारम्बार अनुरोध गर्दा पनि रातिमाथिमा ल्याउने, अनि गएर बोरामा ल्याउने, डाइफर, अनि गएर मरेका जनावरहरू, अनि गएर प्लास्टिकहरू, सिसाका बोतलहरू, हाम्रो यो 5 नम्बर वार्डको यो खानेपानी चिसापानीसम्म अति नै फोहोर भएको छ। कुनै पनि सङ्घ संस्था, राजनीतिक दल अनि गएर यहाँका चाहिँ समाजसेवी कसैले पनि चासो नदिएको कारणले यस्तो भएको। कसै जागरुक छैन, एक दुईजनाले गरेर हुन्न। हामीले देखेसम्म गाली गरिरहेछ, यस्तो नगर्नुहोस् भनेर हामीले भन्दा कसैले सुन्दैन। यहाँको राजनीतिक दल, यहाँका समाजसेवीहरूले के गरिराख्नु हो त्यो थाहा छैन। सङ्घ संस्थाहरूले अब सरसफाइ भन्ने अभियानहरू चलाउनु छ। राजनीतिक दलहरूले हाम्रो कञ्चन स्वच्छ कञ्चन भनेर नारा लगाइराखेको छ। गाउँ कञ्चन गाउँपालिकाले पनि केही वास्ता गरेको छैन। यो फोहोर मैलालाई चाहिँ राम्रोसँग व्यवस्था गर्नको लागि चाहिँ म सम्बन्धित निकायलाई चाहिँ अनुरोध गर्दछु।
उसो त कञ्चनलाई सफा सुग्घर बनाउन कञ्चन गाउँपालिकाले कञ्चन गाउँपालिकाको फोहोर व्यवस्थापन ऐन 2078 बनाएको छ। कञ्चन गाउँपालिकाको फोहोर मैला व्यवस्थापन कार्यविधि 2078 समेत स्थापना गरेको छ, तर कार्यान्वयन भने हुन सकेको छैन, जसले गर्दा कञ्चन फोहोर र प्रदूषित छ।
कञ्चन गाउँपालिकाले आफ्नो गाउँपालिका क्षेत्रभित्रको फोहोर मैला व्यवस्थापन गर्नका लागि कञ्चन गाउँपालिकाको फोहोर मैला व्यवस्थापन ऐन 78 र कार्यविधि 78 निर्माण गरेको छ र कानुनी संरचना तयार भइसकेपछि कञ्चन गाउँपालिका एउटा ग्रामीण भेग हो र बिस्तारै बिस्तारै हाम्रो सहर उन्मुख हुँदैछौँ र यहाँको जनसङ्ख्या करिब 42,000 42-43 हजारको हाराहारीमा छ र यहाँ अहिले फोहोर मैला व्यवस्थापनका लागि पर्याप्त पूर्वाधारहरूको विकास भइ नसकेको र केही पूर्वाधार निर्माणका लागि प्रयास गरिए तापनि त्यो प्रयासले प्रयास सार्थकता लिन नसकेकोमा 2081 सालमै हामीले एउटा संस्था मार्फत गर्ने, निजी संस्था मार्फत गर्ने भनेर एउटा कार्यपालिकाको निर्णय गऱ्यौँ र त्यो निर्णय पश्चात कञ्चन गाउँपालिकाको वडा नम्बर 1 स्थित लौसामा फोहोर मैला सङ्कलन, प्रशोधन र प्रशोधन गर्ने कार्य गरियो र त्यो कार्यमा स्थानीयहरूको अवरोध भए पश्चात उक्त कार्यले निरन्तरता पाउन सकेन। त्यस पश्चात सङ्घीय सरकारको पहलमै सैनामैना नगरपालिकाको एक्ला पहाडमा सङ्घीय सरकारले नै फोहोर मैला व्यवस्थापनका लागि एउटा छुट्टै ल्यान्डफिल साइटको निर्माण गर्ने गरी बजेट तर्जुमा भएको र डिपिआर समेत स्वीकृत भइसकेको अवस्था छ र त्यसैमा कञ्चन गाउँपालिकाको समेत फोहोर मैलालाई विसर्जन गर्ने गरी त्यहाँ हामीले एउटा कार्यक्रममा कार्यपत्रमाथि हस्ताक्षर गरेका छौँ।
गाउँपालिकाका अध्यक्ष नवराज ढकाल गाउँपालिकाको पहलले मात्र फोहोर व्यवस्थापनका लागि विभिन्न कार्यक्रमहरू ल्याए पनि कार्यान्वयन हुन नसकेको स्वीकार गर्नुहुन्छ। उहाँले दीर्घकालीन फोहोर व्यवस्थापनका लागि एडिबीको सहयोगमा बुटवल उपमहानगरपालिका, सैनामैना नगरपालिका र कञ्चन गाउँपालिकाको संयुक्त सहकार्यमा सैनामैनाको एकला पहाडमा फोहोर मैला व्यवस्थापनका लागि काम सुरु गरिएको समेत जानकारी गराउनुभयो।
कञ्चन गाउँपालिकामा फोहोर व्यवस्थापनको सन्दर्भमा एउटा त हामी ग्रामीण क्षेत्रमा छौँ। ग्रामीण क्षेत्र धेरै सहरीकरण भएको छैन, सहर उन्मुख हो। हामीले सबै फोहोर मैलाहरूलाई फोहोरहरूलाई छुट्याएर आफ्नै घरबाट पनि व्यवस्थापन गर्न सकिने अवस्था नै छ। अहिलेसम्म पुरै घरबाटै नसकिने अवस्था होइन र सहरीकरण हुँदै गर्दाखेरि कतिपय कुराहरू हामीले घरमा व्यवस्थापन नगरेर अन्यत्र राज्यद्वारा त्यस्ता व्यवस्थापनका क्षेत्रहरू बनुन् भन्ने पनि अपेक्षा छ। त्यो अपेक्षालाई पुरा गर्ने सन्दर्भमा हामीले पनि केही प्रयत्नहरू गऱ्यौँ। एउटा रुद्रपुर सामुदायिक वनभित्र हामीले सर्वदलीय सर्वपक्षीय रूपबाट एउटा ठाउँ पहिचान गऱ्यौँ। त्यसमा तटबन्ध गर्ने र केही काम सुरुवात गरेका थियौँ। स्थानीयहरूको त्यहाँ विरोध भयो, अल्पकालको लागि मात्रै थियो। दीर्घकालको लागि सैनामैना नगरपालिका वडा नम्बर 10 को एकला पहाड भन्नेमा सङ्घीय सरकारबाट भोगाधिकार लिएर काम अगाडि बढ्दै गरेको अवस्था छ। हामीले यहाँ प्रयत्न गर्ने बेला त जग्गाको भोगाधिकार बाँकी थियो, केही केसहरू थिए, त्यसलाई पनि हामीले सर्वदलीय सर्वपक्षीय सबैलाई राखेर जिल्ला समन्वय प्रमुख सिडिओ लगायतको सबै बसेर त्यसलाई सहजीकरण गरेर अहिले भोगाधिकार भएर सबै भएको छ, बाटो बनेको छ र अब बजेट विनियोजन भएर काम गर्ने अवस्थामा पुगेको छ।
2078 सालको जनगणना अनुसार कञ्चन गाउँपालिकाभित्र 42,00,528 जनसङ्ख्या रहेको छ। कञ्चन गाउँपालिकाको फोहोर व्यवस्थापन चुनौतीको रूपमा उभिरहँदा कञ्चनवासीहरूमाथि नै सभ्यताको प्रश्न उठेको छ। त्यसैले कञ्चनवासीले फोहोर सफा गर्न अरूको मुख ताक्नुभन्दा आफैले सुरु गर्ने कि? बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, कञ्चन।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन एकपटक। राजनीतिक दलहरू चुनावी प्रचारमा व्यस्त, चुनावी घोषणा झैं बनेनन्। उम्मेद्वारका लिखित प्रतिबद्धता नहुँदा मतदातामा अन्यल। नेपाली कंग्रेसद्वारा बागी उम्मेद्वारलाई निष्क्रिय हुन आग्रह। रासोपा वरिष्ठ नेता बालेन शाह बालेनलाई भेट्न सुदूरपश्चिममा युवा र सर्वसाधारणको भीड। 7 वर्ष अघिदेखि सुरु बुटवल नारायणगढ सडक खण्ड कहिले सकिन्छ टुङ्गो छैन। दाउन्ने क्षेत्रमा पर्खा लगाउने काम धमाधम, दाउन्नेको जोखिम घट्ने आशा। भारत र युरोपियन युनियन बीच ऐतिहासिक स्वतन्त्र व्यापार सम्झौता। अब भारतीय सामान युरोप र युरोपका सामान भारत आयात निर्यात हुने। र काठमाडौँमा एन्फा राष्ट्रिय लिग जारी। मंगलबार त्रिभुवन आर्मी क्लब र लालीगुराँस स्पोर्ट्स एसोसिएसनले बराबरी खेल्दै अङ्क बाँडे।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। भारत र युरोपियन युनियन बीच ऐतिहासिक स्वतन्त्र व्यापार सम्झौता भएको छ। युरोपेली परिषदका अध्यक्ष एन्टोनियो लुइस सान्तोस र युरोपेली आयोगकी अध्यक्ष उर्सुला भान डेर लेयनको उपस्थितिमा सम्झौता भएको हो। यो सम्झौतालाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मदर अफ अल डिल्स भन्नुभएको छ। यसले अमेरिका र चीनमाथिको निर्भरता कम गर्ने अपेक्षा गरिएको भारतीय अधिकारीले जनाएका छन्। यो सम्झौताले विश्वको कुल गृहस्थ उत्पादनको करिब 25% र विश्व व्यापारको करिब 1/3 हिस्सा ओगट्ने बताइएको छ। अब खेल अपडेट। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा त्रिभुवन आर्मी क्लब र लालीगुराँस स्पोर्ट्स एसोसिएसनले बराबरी खेल्दै अङ्क बाँडेका छन्। मंगलबार एन्फा कम्प्लेक्समा 7 दोबाटो भएको खेलमा आर्मी र लाली गुराँसले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। खेलमा दुवै टोलीले गोल गर्ने पर्याप्त अवसर प्राप्त गरे पनि सफल भने हुन सकेनन्। बराबरीसँगै लाली गुराँस 10 अङ्कका साथ शीर्ष स्थानमा उक्लिएको छ भने आर्मीको 8 अङ्क भएको छ। यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइन पुनः एकपटक। राजनीतिक दलहरू चुनावी प्रचारमा व्यस्त, चुनावी घोषणा झै बनेनन्, उम्मेद्वारका लिखित प्रतिबद्धता नहुँदा मतदातामा अन्यल। नेपाली कंग्रेसद्वारा बागी उम्मेद्वारलाई निष्क्रिय हुन आग्रह। रासोपा वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई भेट्न सुदूरपश्चिममा युवा र सर्वसाधारणको भिड। 7 वर्ष अघिदेखि सुरु बुटवल नारायणगढ सडक खण्ड कहिले सकिन्छ टुङ्गो छैन। दाउन्ने क्षेत्रमा पर्खाल लगाउने काम धमाधम, दाउन्नेको जोखिम घट्ने आशा। भारत र युरोपियन युनियन बीच ऐतिहासिक स्वतन्त्र व्यापार सम्झौता। अब भारतीय सामान युरोप र युरोपका सामान भारत आयात निर्यात हुने। र काठमाडौँमा एन्फा राष्ट्रिय लिग जारी। मंगलबार त्रिभुवन आर्मी क्लब र लाली गुराँस स्पोर्ट्स एसोसिएसनले बराबरी खेल्दै अङ्क बाँडे। अवस्था बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।